सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरेको छु र फिलहाल भने चाहिँ म जान लागेको छु स्कुलतर्फ।
मलाई ढिलो भइरहेछ।
मलाई ढिलो भयो।
मलाई ढिलो भइरहेछ र त्यो अब घाँस काट्न जानुपर्ने छ। मेन कुरा बहिनी स्कुलतर्फ लागिसकेको छ है र हाम्रो पाहुनाभित्र हो। तपाईँ अनि
ए विशेष दादा गएको। बाई।
आउँदा मिठो लिएर आउनु भन्दैन बहिनी, अब आउँदा रस्तामा नयाँ गाडीको रस्तामा भनिराख्नु है।
होइन, आउँदाखेरि बेसनको लड्डु ल्याइदिनु मलाई।
बेसनको मिठो हुँदैन। अह, रस्ता हो बेसन।
होइन, प्रशान्त दादालाई चाहिँ रस्दैन कि मलाई चाहिँ बेसनको
ए बेसनको लड्डु यता रसदाना।
5 किलो रस्ता, अस्तिको 3 किलो छ, अब 2 किलो।
फुपाले उयो भनेर जुलापी फ्रेस हुन्छ अरे हो।
जुलापी। अँ, जुलापी।
भनेपछि तिनवटा आइटम बनियो। ल मलाई चाहिँ एक त लेखेर पठाइदिनु।
र त्यो फाइनली लाइट पनि आइसकेको छ र मैले भने पानी तताएर यसै पर आगोमा है तात्यो होला सायद। अब कुखुरा हाल्नुपर्छ, आज ढिलो भइसक्यो, घाँस पनि काट्नु गएको छुइनँ। ए धुवा पाइरहेको छ। ल ल ल साथी हो, तात्यो भयो जति तातिसकेको छ। Then यहाँ पनि छ है। अब चाहिँ अलिकति चिया खानुपर्छ सेकेन्ड टाइम, त्यहाँदेखि चाहिँ जानुपर्छ। मालिक मालिक
त्यहाँ 25 26 कति छ?
बेसी होइन, 10-20 वटा छ हौ।
खोलिदियो होइन तिनीहरूलाई?
अँ अहिले खोल्यो भने सक्छ। उयो लसुन कोपी।
उतल्लो कोपी हेर्नु, सबै बाहिर निस्किनु थाल्यो सबै।
होइन उयहाँनिर भित्र खोल्नु।
अह
ए ठुलो भएर
उता हेर्नु कोपी मुनिको
यसले के यिनीहरू के खोजेको हामी माउ खोजेको?
चारो खोजेको नि अब।
उयसको हाल्नुपर्छ कि चारो?
लु अहिले भने चाहिँ लाग्यो घाँस काट्नको र अब घाँस काट्नै पर्यो है। गाईबस्तु पालेपछि घरमा फेरि हाम्रोमा धेरै छैन गाईबस्तु र यति बेला फेरि घाँसको एकदमै दुःख छ हाम्रोतिर। हजुरकोतिर के कस्तो छ भन्नु होला, हाम्रोमा चाहिँ एकदम दुःख छ। सो फाइनली घाँसको पनि भारी पुगिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले है। अब लाग्ने हो घरतर्फ। सो भोक लागिसक्यो मलाई भने है र घर पुग्दा त भाइ पनि गइसकेको हुन्छ। त्यसले ढिला नगरौँ है, जाउँ है। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ र बाबाले अघि खाइसक्नु भएको छ। सब्जी भने चाहिँ यही छ है, हामी त आलु खाँदै खन्दै खाँदै गर्दैछौँ। आलु यहाँ आलु कोपी डुकु, त्यहाँदेखि हिजो बेलुकाको उब्रेको अलिकति मासु, अन्त यहाँ छ अचार है। अब खानुपर्छ। म्याडम बदमास म्याडम हेर्नु नि, दामले फुस्काएछ हो। म्याडम
गाउँ पुरा फुस्किन्छ अरे भन्दै
म्याडम फुस्क्यो,
दुइटै भयो त अन्त।
त्यो दुइटै फुस्काएछ है। अर्को कहाँ छ? अर्को यहाँ रहेछ।
पुरा।
र त्यो एकैछिन घरिघरि त्यसले पनि बदमास गर्छ कि होइन, फेरि सिङ छैन नि त यसको, सिङ नभएको कारणले गर्दा होला सायद दामले पनि फुस्किहालेको है। र फिलहाल भने चाहिँ ओए नगर्न भने चाहिँ पानी दिने समय भइरहेको छ। हेर्नु नि तानेको यसले, एकछिन पछि तँलाई दिन्छु, फर्स्ट खाइहालोस् न आमाले, आमाले खाइहालोस् न ल। सिते माता सिते म्याडम एकछिन सिते मिस एकछिन आमाले खाइहालोस्, आमाले खाइहालोस्, आमाले खाइसकिहालोस् लु। उसलाई नि तिर्खा लागेछ पुरा है। हिजो चाहिँ 2 बजीदेखि कराउनु थाल्छ यिनीहरू, किन भन्दाखेरि तिर्खा लागेर तानेको हेर्नु नि दाँतले। आमा पनि चङ्खो दोबारे। ओ नगर नगर नगर, यहाँको लागि दिन्छु, त्यहाँदेखि पल्लोपट्टिको लागि लगाइदिन्छु है। र आज भने मैले केही गरेको छुइनँ काम, भएको कुरा के के भिडियो हेर्दै बसिरहेको थिएँ रुममै। अलिकति भ्लग हिजोको अलिकति भ्लग एडिट गर्नुपर्ने थियो, त्यो एडिट गरेँ है। त्यहाँदेखि अलिक अल्छी भएको थियो कि पहिलाभन्दा, पहिला अलिक धेरै काम गर्थेँ, आफूले आफूलाई फिल भइरहेको छ कि अलिक अल्छी अल्छी भएको छु भनेर। के हुन्छ साथी हो, अहिले भने चाहिँ ओल्लोपट्टि आएर दिइरहेको छ है पानी भने देख्न सक्नुहुन्छ हजुरले, खाँदैछ यिनीहरूले। अस्ति हामीले रोपेको थियौँ नि, कयर लाग्यो, हामीले भने मम्मीले रोप्नु भएको थियो, मैले जग्गा बनाएको थिएँ है। उम्रेको छैन कि अचम्म भयो त। यहाँ पनि उम्रेको छैन है। यसो हिसाब लगाउँदा उम्रिनु पर्ने हो है, छैन के। र इस्कुसको चाहिँ अब के भन्नु, इस्कुसको कुरा गर्नु पर्दाखेरि इस्कुस चाहिँ अब यहाँको त ढुट्टो बनाइदिइहाल्यो होइन बाँदरले, 3 दिन 4 दिन लगातार टिपेर। र हिजो हामीले आलु खनेको जग्गा चाहिँ त्यो हो है। र इन्ट्रेस्टिङ फ्याक्ट के भन्दाखेरि यो जग्गा चाहिँ हामीले आलु खनेको, फेरि हामीले अझै एकताल खन्यो भने लगभग आधी किलो जति आलु निस्किन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि हामीले नै छोडेको हुन्छौँ नि त है, त्यो खन्दाखेरि अलिकति छोडेको हुन्छ मसिनो मसिनो आलुहरू। सन्तान सब भेला भइसकेको यहाँ। ओइ अब ननिस्के, मसँग ननिस्के। ओइ ओइ ओइ। सो वेल अहिले भने चाहिँ म हाम्रो बारीमा आइसकेको छु, हाम्रो खेत भनौँ है, जहाँ चाहिँ बाबाले कान्ला फार्दैछ है। योपालि चाहिँ सबै बाबाले फार्दैछ। लास्ट इयर चाहिँ हामी सबैजना भएर गरेको थियौँ, योपालि चाहिँ अलमोस्ट सक्नु भएको छ बाबाले। अब त्यहाँ हुनुहुन्छ है, घाँस पनि हुन्छ भन्दै काट्नुहुँदैछ, घाँस पनि हुन्छ।
सफा पनि हुन्छ नि त। म चाहिँ इसी लिन आएको है त दाउरा। के भयो? बाबु स्काई हेर्नु नि पर स्काई लडीबडी खेल्दैछ। र त्यो दुई ट्रिप चाहिँ हुने रहेछ है, दुई ट्रिप चाहिँ यत्तिको चाहिँ हुने रहेछ। यो चाहिँ अब मसिनो खालके दाउरा भनौँ, यति नै भयो आज मैले काम गरेको, अल्छी भएर। र फिलहाल भने हामी आइसक्यौँ हाम्रो कोपीबारीमा। कोपीबारीको हालत देखाउँछ हजुरहरूलाई। कुखुरा पालेपछि यस्तो हुन्छ है त, कुखुराले यस्तो गरिदिन्छ हेर्नु नि, क्या हुआ तेरा वादा भने यस्तो गरिदिइरहेको छ कुखुराले, प्रायः खाइदिएको छ। र यहाँ चाहिँ पानी कम्ती भयो अरे है, हुन त हो पानी छैन है, सबै सुक्खा भइसकेको छ नि त बन्दाकोपी ऊ परसम्म छ, डल्लो पर्दैछ। सो वेल यहाँ भने चाहिँ मम्मीले सबै टिप्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मटर रोपेको थियौँ है, मटर सकिसकेको छ हाम्रोमा पनि, सबै यिनीहरू खोलेहरू हुन्छ सायद है। मटर चाहिँ यति मात्रै छ, सबै सक्यो। अब चाहिँ मटरको पालो सक्यो। र अर्को कुरा यहाँ हेर्नु नि, यो चाहिँ हामीले सुन्तला भनेर रोपेको, तर सुन्तला होइन रहेछ,
यो केही त होला नि त।
के त हो यो? त्यसकै प्रडक्टहरू के हो, त्यसकै भाइ बहिनीहरू रहेछ, निम्बु नै होइन। चाहिँ मेरो खोइ के चाहिँ हो। अनि म आएको छु हाम्रो घरको माथि आलु बारीमा है, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ पनि I hope राम्रो फल्छ भनेर। के नि हो, के नि हो, खोइ कहाँ छ कुखुरा? सो गाइस यहाँ मम्मीले थाङ्ना लाउँदैछ है, भित्रभित्रमा सिमी रोप्नु भएको थियो नि त, सिमी यत्रो यत्रो भइसकेको छ। अघि मैले यो थाङ्ना लिएर आएको, अब लगाइदिउँ है। सो वेल देख्न सक्नुहुन्छ हजुरले, यहाँ पनि थाङ्ना लगाइसकेको छौँ। कहाँ लाउनु?
सो फाइनली गाइज म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु है। र आजको हजुरहरूको दिन के कस्तो बित्यो है? मेरो चाहिँ एकदमै दामी बित्यो र एकदमै थाकी पनि राख्छु, किन भन्दाखेरि पर्सि चाहिँ हो हाम्रो स्कुलमा टिचर्सहरूको फेयरवेल। सो त्यही भएर चाहिँ फेयरवेलको लागि चाहिँ आज हामीले काम सकायौँ अरे, भोलि पनि काम सकाउनुपर्छ र भोलि आउँदाखेरि एकदमै ढिलो हुन्छ। र हाम्रो स्कुलमा आज चाहिँ नयाँ संस्कृत टिचर आउनु भएको छ है, एकदमै राम्रो हुनुहुन्छ उहाँ सर पनि। र यहाँ भन्छ गाइस लक्ष्मी र सुन्दरीले चाहिँ गाइस के खाँदैछ, घाँस खाँदैछ है। कसरी भनौँ म तिमीलाई माया गर्छु म, कसरी पोखु मेरा ही भावना जुन छन् तिमी प्रति, थामन हात यो तिमी मेरो राख्नेछु तिमीलाई म अङ्गालोमा बेरेर खाउन कसम नछोडिने कहिले जुनीभरिको लागि साथ दिन्छु म, देखिया।